धन्यवाद केशव बुवालाई।
बुवा उमेरले बुवा
बुवा होइन, उमेरले बुवा, अब चिनजान पनि छ उहाँले। अब केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे, बुवा जस्तो मान्छे
मेरो खराब बानी छ, मेरो खराब।
हो, किनभने उहाँको पनि अब बिस्तारै उमेर ढल्किँदैछ। उहाँको पनि अब उहाँ आफू मेयर भएर काम गर्दा भन्दाखेरि मैले मेयर भएर केही राम्रो काम गरेँ भने उहाँलाई अझै बढी खुसी पुर्याउने छ जस्तो लाग्छ मलाई।
तपाईँको चर्चा चाहिँ यो चस्मालाई लिएर हुने गर्छ। त्यसरी यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ?
होइन, अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन होइन। जारी र कालो चस्मा भनेपछि एउटा त्यो भनौँ न मान्छे छुट्याउनलाई सजिलो हुने भएर यो
मेरो खराब बानी छ, मेरो
लिङले त्यही हिट भइरहेछन् भनेको त मेरै ब्रान्डिङ भएको हो नि त।
र त्यही गालीहरू हिट भइरहेको छन् अहिले सामाजिक सञ्जालमा। तपाईँलाई फाइदा हो, तपाईँलाई ठग भनिएको छ, फुच्चे भनिएको छ।
एकदमै धेरै फाइदा हो, एकदमै फाइदा हो त्यो। सबै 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 कुराहरूले मलाई एकदमै फाइदा छ।
जो गीत गाउनेहरू पनि आउँदै हुनुहुन्छ राजनीतिमा, आह्वान गर्न चाहन्छौँ, हामी जितेपछि एम्फी थिएटर बनाउँछौँ, जहाँ चाहिँ उहाँहरूलाई प्रस्तुत गर्न आउनुहुन र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु।
गीत गाउन बोलाउँछौँ भन्नुभयो, त्यो राम्रो पनि हो, किनभने मेयरले गीत गाएको राम्रो पनि सुनिन्छ, उपमेयरले सपोर्ट गरेको होइन।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँको चुनाव चिन्ह यदि चस्मै पर्दिएको भए त झन् राम्रो हुन्थ्यो है।
हजुर हजुर, एउटा पार्टीको रहेछ चुनाव चिन्ह चस्मा, सामान्य कुरा हो।
तर चस्मालाई लिएर त धेरै समाचार बने नि त होइन।
त्यो राम्रो भयो नि त। चस्मालाई लिएर समाचार बन्नु भनेको त हाम्रो इलेक्सन क्याम्पेनलाई फाइदा भएको हो होइन।
जाँदा जाँदै अन्तिममा ल, निर्देशक निश्चल बस्नेत कि गायिका इन्दिरा जोशी?
जाँदा जाँदै म घरै जान्छु बरु,
करना चाहती ग्राइंड, मैं भी बैठा मस्ती में, खड़ी है बिहाइंड तो फिर।
आधारै छैन यस्तो छ।
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
हजुर सोध्नुहोस् न, यसरी नै देखाउँछु।
तपाईँले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ।
हजुर, त्यस्तो गुनासो कतै पनि छैन। जस्तै तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ भन्ने कुरा हो।